गरेको म्यान्डेटलाई चाहिँ अब पालना नगरे पछाडि नेपाली काङ्ग्रेसले पनि विरोधमा उत्रने अवस्था सिर्जना भयो थुलुङदुतुसी गाउँपालिकामा।
हजुर हजुर हजुर
पहिलो नम्बर। नभए हामीले विरोधको कुराहरू ननिकाल्ने भन्ने नै हामीलाई माथिबाट म्यान्डेट थियो।
हजुर दाइ।
तर हामीले माथि कुरा गरिसकेपछि अब उसले त्यसो गर्छ तपाईँ पनि गर्नुहोस् भन्ने कुराहरू हामीलाई पनि आदेश आयो र आज हामीले अलिकति चर्को विरोध पनि गऱ्यौँ।
हजुर हजुर
यही सिलसिलामा अहिले मलाई ठक्क फोन आयो, अब भाइहरूले चाहिँ गएर पब्लिक च्याते भन्ने कुराहरू आयो होइन। यो के फेरि घरधनीले नै भनेछ, अब मलाई त भनेको होइन।
हजुर हजुर।
त्यसले गर्दा तपाईँहरू
होइन, यस्तो पनि भयो तपाईँको राम्रोसँग ल यस्तो भयो अरे भनेर सोधेको भने त मलाई एकदम थर्काउने किसिमले मलाई फोन गरेको छ त्यो जुने भन्ने र हाम्रो धर्म दाइले होइन। यो मैले रेकर्ड पनि गरेर राखेको छु। अब यदि इनकेस त्यसरी हाम्रो कार्यकर्ताले अब उहाँले देख्नुभएको रहेछ, मलाई एकदम त्यो जोगारामा पनि हाम्रो त्यो पार्टीको झन्डा झिक भनेर चाहिँ तपाईँको त्यहाँ झन्डा झिक्न लाएको रहेछ। अब त्यो चाहिँ उनीहरूले चाहिँ त्यो किसिमको गर्दाखेरि त्यो हामीले सहेर बस्नुपर्ने। अनि त्यो हाम्रो कार्यकर्ताले चाहिँ अब तपाईँको अभियान गरेर मान्छे भेटिएन दाइ होइन। नभेटेपछि हामी सरासर तल्लोपट्टिबाट निस्केर हिँड्यौँ। यदि त्यतिखेर पम्पलेट च्यातेकै देखेको थियो भने त्यहीँ घरधनीले देखेको रहेछ त त्यहाँनिर किन च्यातिस् भनेर त्यतिखेर हामीसँग क्वेसन गर्नु पर्थ्यो। म पनि त्यहीँ थिएँ पछाडिबाट, हो कि नि दाइ भन्नु त। अनि त्यो भइसके पछाडि हजुर
होइन, अब एउटा जिल्लाको अब तिमी एउटा वडाको नेतृत्व गर्दैछौ होइन।
हजुर
अब हामीलाई पार्टीसँग भन्दा पनि हाम्रो व्यक्तिगत सम्बन्ध छ।
हजुर हजुर
अब त्यहाँ हरेक चिजमा हामीले मर्दा पर्दा चाहिने, अब तिमीले इगो राखेर हरेक कुराहरू जाँदाखेरि यसले राम्रो सङ्केत दिँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले होइन त्यसले सौहार्दपूर्ण वातावरणमा तपाईँहरूको पनि कार्यकर्ता परिचालन गर्नुहोस् होइन।
हजुर त्यो सही हो दाइ, तपाईँले फोन गर्नुभयो खुसी लाग्यो, तपाईँले भनेको कुराहरू मैले मनन गरेको छु। हजुर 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 हजुर
म पनि यतापट्टि हाम्रो साथीहरूलाई निर्देशन गर्छु।
हजुर
अब एक आपसमा वैमनस्यता, अब आखिरमा त्यो 30 गतेपछि एउटा तुक लिने काम नगरौँ होइन। सधैँ त्यो बोकेर कोही मर्दा कोही पर्दा हिँड्नुपर्छ, यो खालको चाहिँ तपाईँले पनि त्यहाँ ब्रिफिङ गर्नु होला केटाहरूलाई होइन।
एकदम दाइ, एकदम हजुर। मैले हो तपाईँले एकदम दाइ हो यसरी बुझेर तपाईँले जसरी मजाले बुझाउँदाखेरि हाम्रो टिममा नबुझ्ने मान्छे कोही पनि छैन नि त दाइ होइन।
अब
अनि यदि अब त्यस्तो उनीहरूले देखेको र मान्छे नै ठ्याक्कै अब किनभने हामीसँग त सबै गाउँघरका मान्छे छन्, बाहिरका त छैनन् होइन। अब यदि देखेको रहेछ भने यो फलानाले यस्तो गर्यो भने ती क्वेसन गर्नु पर्थ्यो या त मान्छे दिनु पऱ्यो भने हामी पनि त्यस्तो गरेर चाहिँ हामी पनि त पार्टी कार्यालयबाट चाहिँ माथि निर्देशन गरेर कारवाही गराउँछौँ नि दाइ, हो कि भन्नु त।
एक्ज्याक्टली हो। ल ठिक छ।
यदि त्यस्तो गलत किसिमको चाहिँ काम गर्छ भने त हामीले पनि एक्सन लिन्छौँ।
होइन मैले
तर त्यहाँनिर चाहिँ तपाईँको हिजो काङ्ग्रेसको कार्यक्रममा उता गए तर टोली चाहिँ हाम्रो अब पार्टी हाम्रो इच्छाले राखेको घरमा चाहिँ झन्डा झिकेर फाल्दै यस्तो काम छैन यो झन्डा भन्ने त्यो किसिमको हरकतहरू गर्नु भएन नि त दाइ। हामीले त त्यसमा केही बोलेका छैनौँ दाइ।
हो हो होइन ठिक छ।
त्यो हजुर
म पनि भरे मिटिङ राख्छु, तिनीहरूलाई म निर्देशित गर्छु। अहिले चाहिँ म होइन
एकदम एग्रेसिभ भइरहेको छ। अस्ति पनि तपाईँको त्यो हाम्रो त्यो के अरे सामुदायको अगाडि हाम्रो केटाहरूलाई अलिकति घेरेर विवाद गर्न खोज्ने, कोहीले मलाई ढुङ्गा प्रहार गर्ने दाइ, यो त मैले धेरैचोटि सहेर बसेको छु होइन।
यो कुरा मैले पनि सुनेँ। त्यो बेला म उसमा थिएँ तपाईँको पञ्चममा।
हजुर म एउटा कुरो आफ्नो बाटो हिँड्दाखेरि मलाई ढुङ्गा प्रहार हुन्छ नेले बजारभित्र, त्यो मेरो आफ्नो बजारभित्र होइन दाइ। यो भनेको सही हुने कुराहरू छ, मैले कति सहेर बसेको छु हो कि नि दाइ भन्नु त।
हो होइन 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 एउटा कुरा के हो भने अब तिमी बुझ्छौ, तिमी राजनीतिक प्राणी हौ होइन।
हजुर दाइ। हजुर
अब ठिक हो, व्यवस्थाले तपाईँको अलिकति केही कारणले गर्दाखेरि पार्टीमा विचलित हुनु पर्यो, चेन्ज हुनु पर्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
तर आखिरमा पार्टी मात्रै होइन कि हामी चाहिँ दाजुभाइ हौँ।
हजुर हजुर दाइ।
त्यो गाउँमा मर्दा पर्दा हामी सबै एकै ठाउँमा पुग्नुपर्छ।
हजुर हजुर
आज पार्टीको नाममा हामी पार्टी एकल भयो भने पानी बाराबर आँखा हेरा हेरा हेर घुराघुर गर्ने कहिले गर्नु हुँदैन, मलाई त्यो लाग्छ होइन।
हो, यो चाहिँ गलत छ नि प्रविधि। हजुर सही हो दाइ।
म त्यो बेलामा म बेलुका केटाहरूलाई म पनि ब्रिफिङ गर्छु, तपाईँले पनि त
हस् दाइ, त्यो अब त्यो क्वेसनहरू पनि राख्दिनँ। यदि हाम्रा कार्यकर्ताले ल ठिक छ पम्पलेट च्यातेको रहेछ, त्यो गल्ती गरेछन् कुनै, ठिक छ हामीले गर्नुपर्ने हामी काम गर्छौँ।
ठिक छ। म भन्छु
र उनीहरूले गरेका कामहरू पनि तपाईँको अब जस्तै ती ढुङ्गा हान्ने अनि हाम्रा पार्टीका मान्छेहरूलाई चाहिँ घेराउ गर्ने अनि त्यहाँबाट तपाईँको म्यासेजमा चाहिँ थर्काउने, यहाँ म्यासेज पनि आएको छ दाइ, हाम्रो कार्यकर्तालाई चाहिँ काठमाडौँबाट मान्छे झिकाउँदैछु पख तेरो लागि भन्नेसम्मका म्यासेज यहाँ मसँग आइसकेको छ दाइ होइन।
ठिक छ।
खुट्टा भाँचिदिन्छु भन्ने त्यस्तो
त्यस्तो छ भने मलाई त्यस्तो छ भने मलाई देखाउनुहोस्, म गरौँ ल।
त्यो कुराहरू छन्। त्यो कुरालाई चाहिँ मैले चाहिँ इस्यु बनाएँ भने यो पनि ठुलो इस्युमा जान्छ दाइ होइन। त्यही भएर हजुर दाइ।
ल ठिक छ ठिक छ। यसो गर्नुहोस् तपाईँ, म पनि अहिले मुखलीमा छु।
हजुर दाइ।
म भरे बेलुका तपाईँलाई फोन गरेर तपाईँ म बिर्दै बस्छु।
हजुर दाइ।
अलिक यो चिजलाई किनभने हाम्रो गाउँको एकता सधैँ कायम राख्नुपर्छ।
हजुर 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 दाइ।
हामी दाजुभाइ हौँ, वैमनस्यता नरहोस्, सधैँ एक भएर हिँडौँ।
हजुर
पार्टी आज छ, भोलि हामी नै हौँ।
हजुर दाइ।
सबै मिलेर त्यहाँ अब समृद्धिको विकासको बाटोमा अगाडि बढ्नु।
यसो गरौँ न त दाइ, तपाईँ त एकदम बुझ्ने मान्छे, यति भनेपछि मेरो मन पनि शीतल भयो। तपाईँ हामी बिर्दाइ बसेर एउटा निर्णय गरौँला नि त दाइ।
ल ल ल है त ल।
हस् दाइ, हस् दाइ, ओके। हजुर भन्नु त,
हाम्रो त्यो थपिनी कान्छीकोमा हामीले प्रचार गरेको पम्पलेटहरू तपाईँहरूले च्यापेर फालिदिनु भएछ नि त, के गर्नु खोज्नु अब?
कसले च्यात्यो तपाईँ? प्रमाण पुर्याएर भन्नुहुन्छ कि त्यतिकै भन्नुहुन्छ तपाईँहरू?
उहाँको के अरे थपिनी त्यो कान्छीले भनिरहनु भएको छ, तपाईँहरूले च्याप्नु भयो अरे त।
कुन चाहिँले च्यातेको नाम दिनुहोस् त्यहाँनिर।
तपाईँहरूको टिमले च्यापेर फाल्नुभयो, के गर्नु खोज्नु भएको तपाईँहरूले?
टिमले कुन चाहिँ टिमले च्यातो र कसरी च्यातो, कसले त्यो तपाईँले प्रमाण?
चुनावी अभियानमा तपाईँहरू सबै हिँड्नुहुन्छ, अनि तपाईँको नाम दिनुपर्ने एकजनाको
अनि तपाईँको अभियान त कुन चाहिँले गर्यो त? तपाईँको उसले च्यातेको या उनीहरूले च्यातेर चाहिँ आरोप लगायो घरमा मान्छे थिएन?
उनीहरूले चाहिँ च्यात, ए घरमा मान्छे नभएपछि घरको मान्छे च्यातो।
के थाहा त तपाईँले त थर्काउनु खोजेको मलाई
तपाईँहरू अफिसको कुरा गर्ने यार, तपाईँले फर्काउन खोजेको होइन, तपाईँले गर्न खोजेको के हो यार?
होइन, तपाईँले भन्न खोजेको चाहिँ के हो?
चुनावी अभियानमा तपाईँहरू जस्तै हामी पनि हिँडेको छौँ। तपाईँहरूको पम्पलेट तपाईँहरूले प्रचार गरेको सामग्री हामीले च्यातेका छौँ।
हामीले तपाईँको कुनै पनि निकालेको छैन, सबुत प्रमाण पुर्याएर बोल्नुहोस्।
यहाँ सुन्नुहोस्, तपाईँले अहिले के बोल्नुभएको?
म होइन तपाईँले
घरमा नभएको मान्छे थिएन, घरको मान्छे च्यातेर आरोप लगायो भन्नुहुन्छ।
होइन त्यो हामी त घरमा जान पाउने अधिकार हो कि होइन?
घरको मान्छे छैन, घरको मान्छेले च्यातेको भन्दैछ।
घरको मान्छेले च्यात्यो भने कुन चाहिँले च्यातेको देखेको होला नि त नि, त्यो भन्नु पऱ्यो नि त।
धेरै ठुलो कुरा नगर, जनकजी, राम्रोसँग चलाउने चल्ने भने राम्रोसँग चलाउनु होइन भने खोजेको के हो?
के अरे फेरि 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 भन्नु त, फेरि त जुनेले फेरि भन्नु त।
तँलाई तेरो मेरो नाम जुने हो, नाम लेख्नु।
के अरे
मेरो नाम जुने हो,
कसको नाम अरे?
मेरो नाम जुने हो,
अनि के हो तेरो नाम? ल दिदी अहिले म पछि भेट्छु।
मेरो नाम मिलेन। यहाँ भनिरहेको घरको घरले भनिरहेको
ल घरधनीले कुन चाहिँले च्यातेको नाम दिनु पर्यो मलाई, अरू कुरो थाहा छैन मलाई।
नाम दिनु पऱ्यो होइन, तपाईँहरूले समूहले च्यातेर हिँडेर, तपाईँहरूको समूहले च्यातेर हिँडेर अहिले तपाईँले यो ठुलो कुरा नगर्नु है।
ल मेरो होइन होइन होइन, म मेरै टिम लिएर आउँछु।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, तपाईँले के अरे घरमा मान्छे नभएको, घरमा मान्छे थिएन, त्यो त्यही घरको मान्छेले च्यातो होला भनेर जुन अभिव्यक्ति दिनुभयो, सो त तपाईँहरू त्यसो भागीदार हुनुहुन्छ। किनभने घरमा मान्छे नभएकोलाई तपाईँहरू पुग्नुभयो, तपाईँहरूले पुगेर त्यो पम्पलेट हाम्रो प्रचार सामग्री च्यातेर फाल्नुभयो।
होइन यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
कसो त्यो कुरो तपाईँको कुराले बुझिन्छ।
हाम्रो त्यहाँ तिमीले कसरी च्यातो थापा गाउँमा भएको पोस्टर कुन ठाउँ?
र यहाँ सुन्नुहोस्, तपाईँलाई हामीले कहिल्यै पनि फर्काउने ठुलो स्वर गरेका छैन।
माथि थापा गाउँमा।
तर तपाईँले सिधै के भन्नुभयो भने मलाई फर्काउन खोजेको भन्नुभयो नि, मैले तपाईँलाई जानकारी गराएको
हजुर, खै खासै खासै कार्यकर्ताहरूले च्याते जस्तो लाग्दैन।
त्यो बुझ्नुहोस् है। त्यसरी त्यो भएको हिसाबले च्यालेन्जिङ कुरा गर्नु भने च्यालेन्जिङको पुरै गर्न तयार, फाइट खेल्नुहुन्छ भने फाइट खेल्नै तयार। तर कम्तीमा मैले जानकारी गराउँदैछु, अस्तिको दिन यो 3 दिन अगाडि पनि हाम्रो पम्पलेटको सामग्रीहरू, प्रचारको सामग्रीहरू च्यातिएर फालेको थियो। त्यति बेला मैले डाइरेक्ट अध्यक्ष, तपाईँहरूको अध्यक्षलाई मैले फोन गरेको छु।
सागर होटल च्यातेको कुरा हामीले च्यातेको होइन।
आज फेरि त्यस्तै खालको तपाईँहरूले क्रियाकलाप गर्दाखेरि हामी तपाईँलाई नै फोन गरेको फेरि, किनभने त्यो भएको हिसाबले गर्दाखेरि तपाईँहरूले अलिकति सजग भएर प्रचार प्रसार गर्नुहोस्।
एउटा कुरा यस्तो सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु होइन, एउटा गलत आरोप लाउने पनि एउटा सीमा हुन्छ। तपाईँहरूले के हाम्रै सङ्गठन कमजोर छ भनेर
के को सीमा हो, के को सीमा? सुन्नु न, तपाईँहरूलाई गलत आरोप होइन, गलत काम गर्दै नहिँड्नुहोस् न यार।
के होइन? ए बाबा, हाम्रो टिम तपाईँको अगाडि ल्याएर खडा गरिदिन्छु, मान्छे पहिचान गर्नुहोस्,
एकासी आउन, एकासी नेलेमा झङ्ग भेट गरौँ अहिले।
मान्छे पहिचान गर्नुहोस्।
हजुर के समूहमा काम गर्नुहुन्छ, तपाईँलाई व्यक्तिगत नाम दिनुपर्ने।
समूहमा काम चाहिँ यो मेरो टिमले चाहिँ गरेकै हो भनेर प्रमाण कसरी पुर्याउनुहुन्छ तपाईँहरूले?
त्यो थपिने काम भनिरहनु भएको छ, तपाईँहरूले गर्नुभयो भने
के भयो अरे, के भयो अरे?
तपाईँहरूकै समूहले, एकछिन, तपाईँहरूकै समूहले त्यो काम गरेको भनेर घरको स्वयं मान्छेले भनिरहनु भएको छ, फोन गरेर भनिरहनु भएको छ कि
अनि त्यो घरमा नभएको मान्छेले चाहिँ कसरी देख्यो त हाम्रो टिमले गरेको?
तपाईँहरू त गएर घरमा नभएको बेलामा जानुभएको, च्यातेर फाल्नुभएको, मान्छेहरू देख्नुभएको छ।
ढुन्डी दाइकोमा
ए माथिबाट चाहिँ कसले च्यातेर फाल्यो त? ए बाबा, त्यो अनि फालेको देखेको र त मान्छे पनि त देखेको होला नि त।
थपिने कान्छीलाई फोन गर्नुहोस् त, उहाँले फोन गर्नुहोस्।
मसँग नम्बर छैन, मलाई मसँग नम्बर छैन।
हाम्रो घरमा किन च्यात्नु पऱ्यो
होइन, ढुन्डी दाइकोमा को छ?
होइन तलतिर थापा घरमा क्या, तल्लो घरमा, तल्लो होइन।
बुझ्नु? हाम्रो घरमा किन च्यात्नु पऱ्यो यार? हाम्रो घरमा च्यात्यो किन च्यात्नु पऱ्यो यार?
यो ठिक छ, तपाईँसँग यो ठाउँ यो कुराको लागि
साथी यस्तो खालको काम नगर्नु है। हाम्रो घरमा च्यात्यो भने त्यसो काम हुँदैन है साथी हो। फेरि
के भयो अरे?
हाम्रो घरमा च्यात्यो भने त्यसो काम हुँदैन है साथी हो। फेरि त्यो हाम्रो घरमा चाहनेको हाम्रो घरको अधिकार हो, बुझ्नुभयो?
ए पदम
त्यो कुनै पनि उसले च्यात्नु अधिकार छैन, बुझ्नुभयो?
होइन ओ पदम भाइ,
मान्छे छैन भने किन पस्यो, किन च्यात्यो? त्यो भनेदेखि राम्रो हुँदैन है साथी हो।
ए घर दैलोमा जान नपाउने
घर बेलुन जानुहोस्, तर त्यो चालेको कम्प्लेट किन च्यात्नु भयो?
होइन, त्यो टालेको पम्पलेट च्यातेको मलाई प्रमाण चाहियो, अरू कुरा थाहा छैन मलाई।
त्यो अरू विपक्षीहरू च्यात्दैन 100%।
कसैको हामीलाई रिसिभी पनि छैन, कसैसँग केही गर्नु छैन, हामी आफ्नो तालले अभियान गरिरहेको छौँ, नचाहिने आरोप नलाउनुहोस्।
रिसिभी यस्तो यस्तो रिसिभी होइन, रिसिभी होइन, पैसा रिसिभी छैन, तर हाम्रो घरमा आएर त्यो च्यातेको दिदीले देख्नु भएको रहेछ होइन?
ल त्यो दिदी,
दिदीले देख्नु भएको छ। म भरे म मेरो दिदीसित राखेर कुरा गर्छु, बुझ्नुभयो नि?
ल दिदीसँग अहिले अहिले राखेर मलाई कुरा गराइहाल। ल म जहाँ पनि भिड्न तयार छु, रेडी छु।
ए यहाँ मेरो च्यातिएको यति हो र त भन्ने राम्रो हुँदैन। घर घरमा भोलि पर्सि घर जिम्मा लाग्ला है साथी हो, बी केयरफुल। घर जिम्मा लाग्ला च्यातिएको भने
तिमीहरूले घर दैलो जानबाट रोक्छौ भने रोक बरु साथी हो, हेर होइन
होइन। हाम्रो घरमा त्यो च्यातिएको भने घर जिम्मा लाग्ला, बी केयरफुल हुनु।
होइन।
मान्नु
मान्छे पनि थिएन, हामी कसरी
एउटा कुरा सुन्नुहोस् है,
त्यस्तो त्यस्तो हुँदैन साथी हो।
जनकजीलाई के भन्नु भने मान्छे पनि थिएन, हामीले च्यातेको भन्ने के प्रमाण?
त्यहाँ टोल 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 कुन टोली आएको छ त्यो पनि क्लियर हुन्छ।
होइन। ओ सुन्नु न, त्यही घरको च्यात्ने थियो भने सुन्नुहोस् त, च्यात्ने थियो भने अरू घरको पनि च्यात्थ्यो होला, त्यो तपाईँको घरको मात्रै च्यातिँदैन थियो होला, च्यातिने भए सबै ठाउँमा च्यातिन्थ्यो होला।
सुन्नुहोस्, एउटा कुरा सुन्नु, घरको मान्छे च्यात्दैन,
यस्तो कुरा नचाहिने कुरा नगर्नु।
त्यो हाम्रो घरको च्यात्दैन।
शक्ति जनकजी तपाईँहरूसँग सबै ठाउँ च्यात्ने त्यत्रो शक्ति यार।
हजुर,
यहाँ सुन्नुहोस् न, तपाईँले दिएको अभिव्यक्ति एकछिन बस्नु त, तपाईँले दिएको अभिव्यक्ति अघि सुरुमा भन्नुहोस्, त्यो घरमा मान्छे थिएन, कहिले दिएको त्यो च्यातेको प्रमाणसहित के अरे व्यक्ति दिनुहोस् भन्नुभएको छ नि त तपाईँले।
मान्छे यहाँ सुन्नु न, यहाँ सुन्नु, मान्छे नभएपछि कि हामी त्यो घरमा जाने अब छन् भने त अब हामी पनि जानु पर्यो, घर दैलोमा निस्केको मान्छे
त्यो हिसाबले गर्दा हो, त्यही कारणले गर्दा तपाईँहरूले च्यात्नु भयो, त्यो कुरा ठिक छ। अथवा बुझाउँला भन्नुहोस् कि कम्तीमा तपाईँले मलाई थर्काउने त्यो मलाई कसलाई थर्काउनु खोज्नुभएको भन्नु, तपाईँलाई थर्काएको होइन, जानकारी दिएको त्योभन्दा ल यहाँ सुन्नु।
होइन। तपाईँलाई मैले किन थर्काउने? थर्काउन त तपाईँहरूले त छाडै मलाई थर्काउनु भयो नि, तपाईँहरूले त पेल्न खोजिरहनु भएको छ मलाई।
ए तपाईँले पेल्न खोजिरहेको भने तपाईँले पेल्न खोजेको भन्नुहोस् त, पहिले पहिले के के भन्नु?
हामीले तपाईँलाई चाहिँ कसरी पेल्यौँ? तपाईँहरूले पनि त प्रमाणको आधारमा ल त्यो कान्छी दिदीले देखेको रहेछ र कान्छी दिदीले मसँग कुरा गराउनु पऱ्यो नि त तपाईँहरूले।
ए अरूले कुरा गर्नु भनेर ऊ घरको के अरे त्यो एउटा भाइले उहाँ के अरे सोलमले त तपाईँसँग कुरा गरिरहेको छ त।
अनि त्यसो भने त तपाईँहरूको जुनसुकै घरमा जान्छौँ अरू घरमा पम्पलेट च्यात्यो भने हामीले च्यातेको हुन्छ?
ए तपाईँले आज उहाँ के अरे त्यो सबै घरमा च्यात्न खोज्ने प्रयास गर्नु त।
होइन। अहिलेसम्म तपाईँले जनक बस्नेतले कहाँ चाहिँ पम्पलेट च्यातो भनेर तपाईँले सुन्नु भएको छ, तपाईँले मलाई ठाडो आरोप लाउँदै हुनुहुन्छ तपाईँले।
तपाईँको नेतृत्वमा आज त्यहाँ च्यातिएछ, घरको स्वयं व्यक्तिले फोन गरेर जानकारी गराउनु भएको छ।
ल एउटा कुरा मैले यहाँ सुन्नुहोस् धर्म दाइ, मैले
यो विषयमा त्यतिकै फोन मात्रै कुरा हुँदैन तपाईँ समस्या हामी आएर बस्छौँ।
होइन ठिक छ, तपाईँले प्रमाण पुर्याउनुहोस्, मैले भने त तपाईँ प्रमाण पुर्याउनुहोस्, म तपाईँसँग डिबेट गर्न तयार छु।
प्रमाण त पुग्यो, प्रमाण प्रष्ट पुग्यो, किनभने तपाईँले भन्नुभयो त्यो घरमा मान्छे थिएन, कसले देखेको च्यातेको?
होइन त्यही त, त्यो घरमा मान्छे थिएनन्।
त्यो अभिव्यक्तिले पनि हामी 75% तपाईँसँग शङ्का गर्ने वातावरण भयो।
ल ठिक हो, यहाँ सुन्नुहोस्, त्यो बाटोबाट हामी हिँडेपछि हामीलाई त च्यातेर गलत आरोप लगाएको हो, यो कुरा यति कुरा हामी बुझ्छौँ। तपाईँसँग डिबेट गर्न म पनि जाँदा पनि रेडी छु।
तपाईँहरू जस्तो मान्छे त्यो भर्खरै गर्दै गरेको मान्छेलाई हामी त्यत्रो ठुलो आरोप लाउँदैन, नगरिकन हेर्नु।
होइन तपाईँहरूले भनेको अब ठिक छ, यो जुन किसिमको आरोप लगाउन खोज्नुभयो म एकदम खुसी लाग्यो, धन्यवाद त्यसको लागि। र तपाईँहरूको टिमसँग बसेर म डिबेट गर्छु कहाँ गर्नुपर्ने हो भन्नुहोस्।
यस्ता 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 यस्तो सानोतिनो काम गर्दै नहिँड्नुहोस् कि राजनीतिक बहस गरौँ, सैद्धान्तिक बहस गरौँ।
हामीलाई त्यस्तो एउटा सुन्नुहोस्, तपाईँहरूसँग म फिल्डमा यहाँ सुन्नु न, विपक्षीको मैदानमा उत्रिसकेको मान्छे तपाईँसँग म लत्रेर हिँड्नुपर्ने आवश्यक छैन।
त्यो एउटा यहाँ सुन्नु न, 5.5 रुपियाँमा बन्छ कि त्यो एउटा पम्पलेट?
आफ्नो किसिमले सँग
यहाँ सुन्नु न, त्यो सानो एउटा पम्पलेट नि 5.5 रुपियाँ पर्छ क्या त प्रिन्ट गर्नको लागि। त्यो पम्पलेटसँग नरिसाउनुहोस्, त्यो पम्पलेटलाई नच्याप्नुहोस्, त्यो पम्पलेटलाई नजलाउनुहोस् के।
हाम्रो त्यो टिमले आज माथि थापाकोमा कसैले पम्पलेट च्यातो?
सैद्धान्तिक बहस गर्न आउनुहोस्, विचारको लडाइँ गर्न आउनुहोस्।
थापाकोमा कसैले त पम्पलेट च्यातेछ?
तपाईँहरूले त बन्दुक बोकेर हिँडेको पार्टी हो, बन्दुकै लिएर आउनुहोस्, होइन?
माथि थापाकोमा यहाँ पुरै पम्पलेट च्यातेछ भनेर आरोप आइरहेको छ त्यहाँ।
त्यहाँ बहस गरौँ न यार। यो त्यो पम्पलेट च्याप्ने, आगो जलाउने, सामाजिक सञ्जालमा आरोप प्रत्यारोप लगाउने, अब के भन्ने कुरा नगर्नु।
यो खुट्टामा लगिदिन्थ्यो फोन। यो धर्मजीहरूसँग कुरा गर्नु, यहाँ हाम्रो टिमसँग कुरा गर्नु।
ल जान्छ, कति बजे बस्ने ल? यहाँ सुन्नुहोस् ल, कति बजे बसेर छलफल गरौँ? छपिनी
अहिले आउँदैछु म, तलबाट घर दैलो सकेर आउँदैछु। तपाईँहरूले कुन आधारमा भन्नुभयो हाम्रो टिमसँग कुरा गर्नुहोस्, यहाँ सबै टिमै छ यहाँनिर। ल उहाँले च्यातेको छ भनेको छ, ल कुरा गर्दै।
ल तपाईँहरूको टिमै त्यो तल बस आउँछ, त्यो छपिनी के हो कान्छी दिदीकोमा हामी त्यहाँ आउँछौँ, त्यो लोककोमा हामी त्यहाँ आउँछौँ, तपाईँहरू पनि त्यहाँ आउनु। त्यो के अरे च्यापचुप गरेर फालेको कुराहरू गरेको छैन अरे, बाहिर कहीँ लगेको छैन, त्यहीँ छ अरे।
ए धर्मजी,
हजुर।
म केशव हो कि।
अँ
कसैले पम्पलेट च्यातेको छैन, कसैले त्यस्तो गरेका छैन होइन।
अँ
अब त्यो कसैले आरोप लाउन खोज्छ भने त्यसको अलग कुरा हो होइन।
अँ
तर हामी पनि यति कुरा बुझ्छौँ, यति कुरा बुझ्छौँ, हाम्रा कार्यकर्ता नि बुझ्छन्, कोही पशु छैनन्। कसैले एकजनाले यत्रो तलदेखि तपाईँहरूका पम्पलेट छन्, हामीले कहाँ च्यात्यौँ, अरूलाई अरूसँग पनि कुरा बुझ्नुहोस्, त्यहाँ हामी एउटा पम्पलेट च्यात्छौँ होला।
होइन, त्यही त त्यो विषयमा मैले के भने सुरुमा जनकजीलाई जानकारी गराएँ, तपाईँले यस्तो गर्नुभयो त के गर्नु खोज्नुभएको, यो खालको रिपोर्टिङ भयो भन्दाखेरि मलाई थर्काउनु खोजेको के हो भन्दाखेरि आएको आक्रोशित कुरा हो। र प्लस उहाँले के भन्नुभयो भने त्यो घरमा मान्छे थिएनन्, अनि त्यो घरमा मान्छे नभएको कारणले कसले देखे त हामीले च्यातेको भन्ने हुँदाखेरि 75% शङ्का गर्ने ठाउँ छ, बसेर बहसै गर्दा पनि होइन। ल ठिक छ, अब यहाँ सुन्नु न, त्यो को कसो भन्ने कुरा होइन।
यता सुन्नु न त।
अब त्यहाँ आएर हामी तपाईँको पनि टिम आउनुहुन्छ, हामी पनि आउँछौँ, अनि गफ गरौँ न भनेको क्या
ए हुन्छ, त्यो हुन्छ, एकदम मजाले हुन्छ।
है त।
तर अलिकति के भनेदेखि
है त।
हुन्छ हुन्छ, लु आउनुहोस्, गफ गरौँ। हाम्रो टिमले च्यातेको छैन, यसमा तपाईँ ढुक्क हुनुहोस्। अपुष्ट समाचार पनि हुनसक्छ तपाईँलाई।
ल ल है त, त्यहाँ आएर तपाईँहरू पनि आउनुहोस्, हामी पनि आउँछौँ।
ल ल ल।
यो उत्तम। ल अब हाम्रो।